यस सभाको, यस गोष्ठीका आयोजक महोदयहरू, आदरणीय कमरेडहरू राम कार्की, घनश्याम भूषालजी एवं उद्घोषकजी, म सर्वप्रथम तपाईँहरूका प्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई तपाईँहरूले आफ्ना बिचमा बोलाएर बोल्ने मौका दिनुभएको छ। मेरा विचारमा यो बडो अर्थपूर्ण कुरा छ, साह्रै अर्थपूर्ण कुरा छ र भोलिको नेपालको राजनीतिक आन्दोलनको विकासका दिशामा एउटा सानो सङ्केत पनि छ।
नजिकबाट क्रान्तिकारी हिसाबले यसको
क्रान्तिकारी हिसाबले घनश्यामजी भन्दै हुनुहुन्छ। घनश्यामजीले भन्नुभयो क्रान्तिकारी हिसाबले बोल्नुहोस्। अब मलाई अघि कमरेड घनश्यामको भाषण सुनेर ओहो यो सभा त टुँडिखेलमा गर्नुपर्ने थियो जस्तो लाग्यो मलाई। र उहाँहरू अलग पार्टीमा हुनुहुन्छ, म अलग पार्टीमा छु। उहाँले यताउति काङ्ग्रेसलाई घोचपेच पनि गर्नुभयो, त्यही पनि मलाई योभन्दा कुनै दुविधा छैन। उहाँहरूले भन्नुभएको, दुइटै कमरेडले भन्नुभएको प्रत्येक शब्दसँग म आधारभूत रूपमा सहमत छु र उहाँहरूको कुराको पुष्टिमा र पक्षमा नै म थप तर्क गर्नेछु। तर सबभन्दा पहिले शहीद कुसुमको सम्मानमा स्मृतिमा आयोजित भएको सभामा यस्ता युवाहरू देख्दैछु। अचेल पार्टीहरूको मिटिङमा युवाहरू धेरै आउँदैनन्। तपाईँलाई देखेर म भित्रको उत्साह 2 गुणा 4 गुणा बढेको छ। यहाँ एउटा परिभाषा दिनुभयो कमरेड राम कार्कीले, सजिलो परिभाषा। समाजवाद के हो भन्दाखेरि धेरै ठुल्ठुला शास्त्र पनि पढ्न पर्दैन। पुँजीवाद भनेको म, समाजवाद भनेको हामी हो। त्यो पहिले चे गुवेराले भन्नुभएको रहेछ भन्नु उहाँले, र त्यसलाई उहाँले दोहोऱ्याउनु भयो र त्यो परिभाषा पनि 100% समर्थनीय छ। र त्यस परिभाषालाई केन्द्रमा राख्नुभयो भने हाम्रा कुराकानीको क्रममा उठेका अनेकौँ अस्पष्ट अथवा अन्तर्विरोधयुक्त कुरा पनि स्वतः त्यही कसीमा अहिले भनिएका कुराले, अहिले गरेका कुराले, अहिले मैले गरेको कामले मलाई बलियो गराउँछ कि हामीलाई बलियो गराउँछ भन्ने कसीमा, भन्ने कसौटीमा, मानदण्डमा तपाईँले उत्तर पाउनुहुनेछ। त्यसै यो परिभाषा बडो मूल्यवान परिभाषा तपाईँलाई सम्झाउँछु। अब अहिले शहीद कुसुमको उमेर सोद्धा सम्झिँदा उहाँ 25-26 वर्षको उमेरको देखिनुहुन्छ। यहाँ धेरै युवा 25देखि 35 वर्षका बिचमा हुनुहुन्छ। यो यस सभाको सर्वाधिक सकारात्मक र आशादायी तथ्य हो। त यहाँ भएका युवाहरूले आफूलाई म नभनेर हामी भनेर सोच्न थाल्नुभयो भने त्यो मबाट हामीमा सङ्क्रमण हुँदै जाँदा अथवा अवतरण हुँदै जाँदा सम्झिनुपर्ने एउटा कुरा छ। त्यो मलाई सम्झाउन आज आवश्यक लाग्यो। युवाहरूको ठुलो प्रभावशाली समूहमा आजसम्म इतिहासमा एकाध अपवाद बाहेक, अपवादले जहिले पनि नियमलाई नै सिद्ध गर्छ भनिन्छ, एक्सेप्सन्स प्रुभ the rule भनिन्छ। अपवाद बाहेक सधैँ ठुला परिवर्तन साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, विज्ञानको क्षेत्रमा पनि युवाले गरेका छन्। वैज्ञानिकहरूले के अध्ययन गरेका छन् भने 35 वर्ष नागेपछि, 40 वर्ष भनिदिनुहोस्, 40 वर्ष नागेपछि मानिस मौलिक चिन्तन गर्नै सक्दैन, आफूलाई दोहोऱ्याएर बस्छ। योभन्दा मैले त निराश हुनै पर्ला, घनश्यामजी र राम कार्की पनि निराश हुन बेर छैन, तर अपवादमा पर्नुहुन्छ उहाँहरू। यस देशको सबभन्दा ठुलो मान्छे यो देश पनि होइन, कदाचित सिङ्गो संसारको सबभन्दा ठुलो मान्छे यसै देशमा जन्मिएका गौतम बुद्ध। गौतम बुद्धले जुन आत्मज्ञान प्राप्त गरे, सिद्धार्थबाट जुन उनको नाउँ बुद्ध भयो, कति उमेर थियो भन्न सक्नुहुन्छ? 29 वर्षका उमेरमा उनी घरबाट निस्के। 5 या 6 वर्षपछि उनलाई बोधि वृक्षका तल ज्ञान प्राप्त भयो। उनी सिद्धार्थ रहेनन्, कुनै राजकुमार रहेनन्, उनी बुद्ध भए। सिङ्गो विश्वमा उनको शिक्षाको, उनको ज्ञानको, उनको जीवनशैलीको आलोक फिजियो। मनुष्यलाई सभ्य बनायो, त्यसले सभ्य बनायो। हिंसा छोड, बर्बरता छोड, अरू त अरू मानिसको कुरा छोडिदियो, पशुपन्छीको पनि हिंसा नगर भनेर उनले विश्वमा कृषि क्रान्तिका तर्फ सिद्धान्त अगाडि बढाएर सभ्य बनाए भनिन्छ। म विस्तारमा जान चाहन्न, यो एक ऐतिहासिक सत्य हो। उनै बुद्धको पदचिन्ह अनुसरण गर्दै पश्चिममा एकजना मान्छे निस्किए, जसलाई हामी ईसा मसीहका नामले जान्दछौँ। उनी सुली चढे, उनलाई मारियो। बर्बर रोमन साम्राज्य उनलाई मार्दा कति उमेर थियो? उनको उमेर 32 वर्ष थियो भन्ने अनुमान छ, 32 वर्ष जम्मा। त्यसपछि तपाईँ हेर्दै आउनुभयो भने आधुनिक कालमा अघि कमरेड घनश्याम भूषालले कार्ल मार्क्सले 1846मा प्रकाशित गर्नुभएको Thesis on Feuerbach, Economic and Philosophical Manuscript एउटा लेखका रूपमा लेखिएको थिसिस अन फायरब्याक भन्नु। 1846मा त्यो लेख लेख्दा कार्ल मार्क्स उमेर कति थियो? उनको जन्म 1818 भएको थियो, 28 वर्ष। कम्युनिस्ट म्यानिफेस्टो प्रकाशित गर्दा 1848मा मार्क्स 30 का, एङ्गेल्स 28 का थिए। अब एकैपटकमा लेनिनमा आउँछु। लेनिनको राजनैतिक जीवनको सबभन्दा प्रभावशाली पुस्तक Where to Begin, What is to be Done भन्ने मानिन्छ, जहाँ उनले अघि उहाँले भन्नुभएको जनवादी केन्द्रीयताको सिद्धान्तको प्रतिपादन गरे। कति उमेर थियो? 35 वर्ष। वेयर टु बिगिन लेख्दा उनी 31 वर्षका थिए। सानो सानो त्यो वेयर टु बिगिन भन्ने सानो पुस्तिकामा, मुस्किलले 12-15 पेजको पुस्तिकामा what is to be डनको सार छ, त्यसमा सार संक्षेप। हजुर, 32 वर्ष। एस्क्रा छाप्ता, रसियनमा एस्क्रा भनिन्छ त्यसलाई आजका मितिमा हाम्रो नेपाली भन्दा फिलिङ्गो, ज्वाला, झिल्को के भन्नु पर्ला, रातो झिल्को भने पनि भयो त्यो। र लेनिन मात्रै होइन, त्यो जुन पुस्ता थियो लेनिनका अनन्य मित्र मार्तोभको अघि चर्चा गर्नुभयो एक कमरेडले। मार्तोभ त लेनिनमा 2 वर्ष कान्छा थिए। रोजा लक्जमबर्ग लेनिनभन्दा 1 वर्ष कान्छी थिए। मार्क्सवादका कट्टर विरोधीले पनि लेखेका छन् त्यो काल मार्क्सवादको स्वर्ण युग थियो भनेर लेखेका छन्। ती सबै मार्क्सवादका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त लेख्ने मान्छेहरू, अहिले उनको नाम धेरै सिकिँदैन, सुनिँदैन। स्टालिनका पालामा उनको बर्बर हत्या गरियो। बुखारिनले 36 वर्षमा साम्राज्यवादका बारेमा लेनिन र रोजा लक्जमबर्ग राय बजाएर किताब लेखेका थिए बुखारिनले। ट्रट्स्की, यी सब उमेर हेर्नुहोला, यी सब 35 का हाराहारीका थिए। काङ्ग्रेसको नाम भन्दा तपाईँहरूलाई आपत्ति छैन भने बीपी कोइरालाले 7 साल क्रान्तिको नेतृत्व गर्दा 32 वर्ष हुनुहुन्थ्यो। पुष्पलालजी उहाँभन्दा पनि कान्छो हुनुहुन्थ्यो। अमेरिकन वार अफ इन्डिपेन्डेन्सका एक एक नेतालाई सम्झिनुहोस्, अलिकति वासिङटन पाका थिए, अलिकति पाका, धेरै पनि होइन। सबभन्दा बुढा बेन्जामिन फ्रेङ्कलिन थिए, होइन भने जेफरसन, एडम्स, त्यहाँका संस्थापक नेताहरू जसलाई फाउन्डिङ फादर्स भनिन्छ। अझ जोन हेमिल्टन भन्ने मान्छे, नो सरी अलेक्जेन्डर हेमिल्टन भन्ने मान्छे जो पछि अर्थमन्त्री भए वासिङटन क्याबिनेटमा र प्रमुख सैनिक नेतामा थिए, 20 वर्ष पनि पुगेका थिएन अलेक्जेन्डर हेमिल्टन, सम्झिराख्नु होला।
त्यहाँको मुक्ति सेनाका उनी जेनरल थिए, ठुलो मान्छे थिए, वासिङटन प्रमुख थिए, वासिङटनमा उनी मुख्य सहयोगी थिए। मैले अघि बीपीको उमेर भने, बीपीकै हाराहारी तपाईँले त्यति बेलाका सक्रिय किसुनजी प्रजातन्त्र आएपछि 7 साल क्रान्तिपछि बनेको जुन सल्लाहकार सभाको सभामुखमा नियुक्त हुँदा यिनको उमेरै पुगेको छैन मुद्दा चल्यो, 25 वर्ष उमेर पुग्नुपर्ने विधान थियो। भनेपछि म तपाईँहरूलाई देखेर उत्साहित गरेर उमेर सम्झेँ मैले। म यसको लामो श्रृङ्खला बताउन सक्छु। त्यो सर्वप्रथम तपाईँहरूले आजको बैठकलाई अरू कुरा नसम्झे पनि मेरो कुरा सम्झेर जे गर्ने हो युवाहरूले गर्ने हो, यो कुनै कविताको कुरा होइन, यो तपाईँहरूलाई उचाल्न मात्रै गरेको कुरा होइन, इतिहासको कठोर वास्तविकता हो भनेर सङ्केत गर्न चाहन्छु म। र अहिले कुसुम पनि 25-26 वर्षको उमेरमा शहीद हुनुभएको छ। त्यसैको हाराहारी तपाईँहरूले सुने होला, ओखलढुङ्गामै अलिक तल टिमरबुटे काण्ड, टिमुरबुटे भन्छ नि काण्डमा शहीद हुँदाखेरि राम लक्ष्मण 25 पुगेर 26 टेकेका थिए शहीद राम लक्ष्मण। तपाईँहरू नाम मेरै गाउँका थिए, उनीहरू बस्तीपुरका थिए। त्यसैले सर्वप्रथम म तपाईँहरूलाई अभ्यर्थना गर्छु, अभिनन्दन गर्छु कि तपाईँहरूको यो उपस्थिति खेर नजाओस्। हाम्रो पुस्ता बितेपछि पनि त्यसको धेरै समय छैन। म त भएँ, मभन्दा 10 वर्ष झन्डै झन्डै कम उमेर हुनुभएका दुईटा कमरेड बितेपछि पनि तपाईँहरूको जोस, जाँगर र क्रान्तिप्रतिको प्रतिबद्धता यथावत रहोस् भनेर म तपाईँहरूका बारेमा तपाईँहरूलाई म अभिनन्दन, एकातिर र शुभकामना दिन चाहन्छु। अब अहिले यहाँ कमरेड राम कार्कीले, कमरेड घनश्याम भूषालले समाजवादी आन्दोलनको इतिहासका धेरै पाना पल्टाउनु भयो र सामान्यत समाजवादका भएको बोलचालमा, चर्चा परिचर्चामा चर्चा नगरिने तर समाजवादका अत्यन्त महत्त्वपूर्ण नामहरू, खास गरिकन कमरेड राम कार्कीले एकजना रोजा लक्जमबर्गको नाम लिनुभयो र उहाँले सही नै भन्नुभयो, मार्क्सवादी परम्परामा कार्ल मार्क्स पछिकी सबभन्दा प्रभावशाली नेत्री उहाँ हुनुहुन्थ्यो। उहाँ महिला हुनुहुन्थ्यो। उहाँ मारिनुभयो जर्मनीको सेनाले, सेनाको संरक्षणमा पालिएका गुन्डाहरूले, सेनाहरूले एउटा मनपरी गर्ने फ्रिकट्रप भन्थ्यो जर्मनीको भाषामा, एउटा सङ्गठन बनाएका थिए, प्रतिक्रियावादी सङ्गठन। पञ्चायतकालमा मण्डले भए जस्तै कुटपिट गर्ने, ठोकठाक गर्ने, मण्डले भन्दा महामण्डले बनाएका थिए। तिनै मण्डलहरूको हातमा उहाँहरू मारिनु भयो। मारिँदाखेरि उहाँको उमेर 48 र 49 को बिचमा थियो। तर उहाँले आफ्ना देहान्त अघि यस्ता महत्त्वपूर्ण साहित्यिक कृतिहरू, राजनीतिक कृतिहरू लेखेर जानुभएको छ। बल्ल आएर उहाँका प्रति विश्वको ध्यान जाँदैछ र हामी देख्दैछौँ कि कत्रो महानता उहाँमा थियो। त्यसको चर्चा अघि दुवै कमरेडले गर्नुभयो। उनको एउटा चर्चित लेखको उल्लेख गर्दै एकजनाले भन्नुभयो, उहीमध्ये एकजनाले भन्नुभयो या दुवैले भन्नुभयो, आगामी भविष्य भनेको बर्बरता हुने हो या समाजवाद हुने हो। उनको लेखको नाम हो एउटा। या त संसारमा बर्बरता हुन्छ, पाशविक राज्य हुन्छ, हामी जङ्गल युगमा फर्किन्छौँ, या होइन भने समाजवाद नै लागू हुनुपर्छ। र यता आएर यसपछि कमरेड घनश्याम भूषालले भन्नुभयो, परिस्थिति बिग्रिराखेको छ, संविधानमा त समाजवाद लेखिएको छ, तर हाम्रा शासकले, हाम्रा नेताले, हाम्रा मन्त्रीले, हाम्रा प्रधानमन्त्रीले, सबैले नाम नलिउँ अथवा हाम्रा प्रतिपक्षका नेताले, फेरि यसले काङ्ग्रेसलाई चाहिँ छोडो भन्नु होला भने त्यो म थपिदिन्छु, उहाँहरूले गर्नुभएको क्रियाकलापले चाहिँ हामी डेगै पछि समाजवादको विपरीत दिशामा जाँदैछौँ। र हुँदाहुँदै उहाँले के भन्नुभयो भने, यसरी हामी नित्य समाजवादका विपरीत दिशामा गयौँ भने हाम्रा नेताहरूले मरो महत्त्व गरेर कोही समाजवाद त कामै लागेन, आलु पनि फलेन, धान पनि फलेन, यस्तो भन्न सकिन्छ, सबै विदेशबाट ल्याउनु परेको छ, मान्छे पनि विदेश बसेका मान्छेहरूलाई पनि त्यहाँ जागिर पाउनु छोडे, अब समाजवादको नाउँ हटाइदिउँ, यो फापेन भन्न सक्छन्। त्यसरी उनीहरूले फापेन पनि भन्न सक्छन् जस्तो कुरा गर्नु। कमरेड भूषालजी नफापे त बेसै हुन्थ्यो, खासै फरक पर्ने थिएन, तपाईँ हामी घुमफिरी गर्दै बाँचेकै हुन्थ्यौँ। म अर्को खतरा देख्दैछु, समाजवाद त यस विधानमा संविधानमा रहन्छ रहन्छ, अन्य देशले समाजवाद ल्याएका थिए, हामी त महासमाजवाद ल्याउँदैछौँ भन्ने बेर छैन। विधानमा संशोधन गरेर महासमाजवाद, यो समाजवादले पुगेर महासमाजवाद ल्याउने, विकट समाजवाद ल्याउने, यो खतराबाट तपाईँलाई आगाह गर्न चाहन्छु। तपाईँहरू दुई कमरेडले बोल्नुभएकामा धेरै मेरो मतभेद छैन, यो केन्द्रीय मतभेदको कुरा छ एउटा। के भन्नु खोजेँ मैले, तपाईँहरूलाई थाहा छ र यति कुरा त श्रोताहरूलाई पनि थाहा छ, लेनिनले रुसमा क्रान्ति गर्दा, लेनिन र टर्क रुसमा क्रान्ति गर्दा सारा दुनियाँ उनका उप जाइ लागे, आक्रमण गरे। यो रुसमा, यो अर्धविकसित देशमा, कृषि प्रधान देशमा समाजवाद हुन्छ? के को समाजवाद, के खोजेको तैँले भनेर कौट्स्कीले, बर्नस्टिनले, प्लेखानोभले, अस्ट्रियाका ठुल्ठुला समाजवादीहरूले, समाजवादीहरू अस्ट्रियामा पनि धेरै समाजवादीहरू थिए, तिनले म्याक्स एडलर, एल्फ्रेड हिल्फिङ्गर, रुडोल्फ हिल्फिङ्गरहरूले भने यो कोही समाजवाद हुन्छ भने। लेनिनले भने हामी एक्लै गर्ने हो र समाजवाद अन्तर्राष्ट्रिय व्यवस्था। औ जर्मनीमा क्रान्ति हुँदैछ हेर, जर्मनीको समाजवादी क्रान्ति सिद्धिएपछि त्यहाँको प्रविधि, त्यहाँको ज्ञान, त्यहाँको जान पहचान, त्यहाँको नयाँ उत्पादन प्रणाली हामीले पहुँचिलिन्छौँ, हामीको जनशक्तिले त्यहाँ गएर काम गर्छ आदि इत्यादि। तर जर्मनीमा भएन। जर्मनीमा त्यस समयका सबभन्दा बलिया कालान्तर र त्यही क्रान्ति गर्ने क्रममा रोजा लक्जमबर्ग शहीद हुनुभएको थियो। अब यो अहिले विषयान्तर हुन्छ, हामी रोजाका बारेमा नजाउँ। जर्मनीमा क्रान्तिको असफल प्रयास भयो, रोजा शहीद भइन्, उनका अर्का कमरेड कार्ल लिब्किनेख्ट शहीद भए। त्यसो जर्मनीमा समाजवादका नाउँमा दुईटा पार्टी भयो, एउटा सोसल डेमोक्रेटिक पार्टी, अर्को कम्युनिस्ट पार्टी। एउटै पार्टी फुटेर दुईटा भयो, Communist Party of Germany, Social Democratic Party of Germany. त्यहाँ जर्मनीलाई त्यति बेला ड्युसल्यान्ड भन्ने रहेछ, त्यही प्रकारले नाम पनि केपिडी एसपिडी हुन्थ्यो। त्यति बेला अहिले दुई तिहाईको गर्व नेकपाले गरे जस्तै अझै काङ्ग्रेसलाई पनि यसो अलिकति यो ठ्या मठ्या भए पनि यो पनि समाजवादी नै भनी टोपल्छ भने काङ्ग्रेसको भोट पनि गर्ने हो भने, उपेन्द्र बाबुरामको भोट पनि गर्ने हो भने त दुई तिहाई पनि होइन, 90% समाजवादी भोट पार्टी संसदमा पुग्छन्। पहिले पनि पुगेका थिए। यसपल्ट कम बहुती बेलाको पार्टीमा कतिवटा कम्युनिस्ट पार्टीले सिपिएमएनएलको बेग्लै, रोहितको बेग्लै, मोहन विक्रमको बेग्लै पुग्छ। त्यस्तै अवस्था जर्मनीको पनि थियो। त्यस्तै जर्मनीको अवस्थामा एकजना युवा हिटलर भन्ने व्यक्ति निस्किए। देशमा निराशा थियो, बेरोजगारी थियो, भ्रष्टाचार थियो। हिटलरले भने यिनीहरू त नक्कली समाजवादी हुन्, असली समाजवादी त म हो। यिनीहरूको समाजवाद त राष्ट्रविरोधी समाजवाद छ, मेरो समाजवाद त राष्ट्रवादी समाजवाद छ। उनले आफ्नो पार्टीको नाम नेसनल सोसलिस्ट पार्टी राखे। हो कि होइन मैले भनेको कुरा? त्यसैले नचिन्ता गर्नुहोस्, समाजवाद छोडिँदैन, राष्ट्रवादी समाजवाद आउँछ यहाँ। होइन, यिनीहरू रुसबाट प्रेरित, चाइनाबाट प्रेरित, भारतबाट प्रेरित, यी के का समाजवादी हुन्छन्? म राष्ट्रिय समाजवादी हो। अब के लाग्यो? जुन बाटोमा जर्मनी जाँदै थियो, जुन बाटोमा जर्मनी गयो, समाजवादी नभएर होइन, धेरै समाजवादी भएर, तर तिनीहरू निर्वीर्य, नपुंसक, पङ्गु, आत्मघाती समाजवादी भएको हुनाले, सुसाइडल समाजवादी भएको हुनाले मुख्य शत्रुलाई नचिनिकन एकअर्कासँग हानथाप गरेले, यो त इतिहासको सत्य हो नि। त्यो जर्मनीमा भयो के को यहाँ हुन्छ भनेर भएन नि त। हो, त्यस्तै परिदृश्य म नेपालमा देखिरहेको छु। नाम समाजवादको रहन्छ, विधान मोटामोटी दुई चारवटा धारा यही बदलेर हुन्छ। विधान बदल्ने त हामीले अभ्यास देशमा प्रशस्त गरिसकेका छौँ। राजा ज्ञानेन्द्रले मात्रै गरे होइन, हामीले पनि गरेका छौँ। बहुदलको शासनमा खिलराज रेग्मीलाई ल्याउन 20वटा कि 22वटा धारा बदलिएको थियो। यस्तै 20-22वटा धारा बदलेर के भनिन्छ भने समाजवादमा एउटा गल्ती भएछ, यो विदेशी समाजवाद रहेछ, राष्ट्रिय समाजवाद ल्याइन्छ। अब केही लाग्यो? राष्ट्रवादी पनि सन्तुष्ट, समाजवादी पनि सन्तुष्ट। त्यो खतरामा देखिरहेको छु। समाजवाद हट्ने खतरा देखिया छैन मैले, समाजवादको नयाँ भाष्य देखिरहेको छु। अब तपाईँ जस्ता दुई चारजनाले त्यतिन्जेलसम्म स्वतन्त्र रहनुभयो, जेल पर्नु भएन, मारिनु भएन भने के को तपाईँहरूले समाजवाद गरे? यत्रो मान्छे मारेर समाजवाद हुन्छ भन्दा ठाडो जवाब छ, स्टालिनले मारेको थिएन। अब के भन्नुहुन्छ? यत्रो मान्छेलाई दुःख दिएर हुन्छ के नर्थ कोरिया समाजवादी होइन? भने आफूलाई समाजवादी भन्नाका नराम्रा नराम्रा कुरा। अब अघि राम कार्कीले भन्नुभयो लेनिन त सादा जीवन बिताउँथे, एकदम सत्य हो। लेनिनको खानपिनको पनि रेकर्ड छ हामीसित। आम जनताले रासन जो पाउँथ्यो वार कम्युनिजमका दरम्यान, रुसमा बाध्यता थियो घोडाको मासु खानु पर्थ्यो। ठ्याक्कै उनको जीवनीकारले लेखेका छन्, आम नागरिकभन्दा बढ्ता उनले रासन कहिले लिँदै लिएनन्। त्यो लेनिनको सबभन्दा प्रामाणिक जीवन आइजक ड्युसर भनेर लेखेको प्रमाण छ। उनको कोठाको वर्णन, उनले खाएको वर्णन, उनको लुगा फाटो, उनको बोलीचालीको वर्णन छ। ए लेनिनले त सादा खान्थे भने अनि चाउसेस्की रोमानियाको चाउसेस्की चाहिँ तेरो बाउ को थियो भने के गर्ने? सब त कम्युनिस्टै थिए, बुझ्नु? नराम्रो नराम्रो कुरा छानेर चाउसेस्कीको जस्तो विलासिता, अनि के अरे अर्को त्यो नर्थ कोरियाको जस्तो शासन, पोलपोटको जस्तो जातीय उन्माद गरेपछि के भन्नुहुन्छ त? यही हो असली समाज। यो चाहिँ राष्ट्रिय समाजवाद बुझिस् भनेपछि के लाग्यो? त्यसैले मलाई के लाग्छ भने जर्मनीको शिक्षाबाट आजको नेपालको शिक्षाबाट शिक्षा लिनु परेको छ, ठुलो शिक्षा लिनु परेको छ। यो जर्मनीको मात्रै होइन, सोभियत युनियनको पतनपछि, सोभियत युनियनको विघटनपछि खण्डीकरण भएको इतिहासको शिक्षा हो। तपाईँहरूले मलाई बोलाएर बोल्ने मौका दिनुभएपछि तपाईँहरूको धाराको समाजवाद र हामीले प्रतिनिधित्व गरेको धाराको समाजवादको दुईटा सार्थक सन्देश मलाई यो हलमा बसेर भन्दा उत्साह आएको छ। सोभियत युनियनले अत्यन्त राम्रो काम गरेको थियो। सारा संसारमा बेरोजगारीको आतंक हुँदा पनि सोभियत युनियनमा बेरोजगार थिएन र आम मान्छेको शिक्षा, आम जनताको स्वास्थ्य, आम जनताको जसलाई कल्याणकारी व्यवस्था भन्छन्, कल्याणकारी व्यवस्था र दाल भात तरकारी, दाल भात डुकुको व्यवस्था सोभियत युनियनले गरेको थियो। अझ पछि माओ सेतुङको पालामा त चीनमा झन्डै झन्डै 1 अरब पुग्न आँटेको जनसङ्ख्याले पनि भोकै मरेको भन्ने रेकर्ड छैन। अनि त्यत्रो 1 करोड मान्छेलाई साक्षर बनाउने, 1 अरब मान्छेलाई साक्षर बनाउने, स्वास्थ्य दिने, शिक्षा दिने, रोजगार दिने चाहिँ तानाशाही, अनि मनपरी बोल्न दिने, मनपरी लेख्न दिने, तर खान नदिने, बेरोजगार रोजगार नदिने, पिउन नदिने व्यवस्था चाहिँ प्रजातन्त्र। भन्दा म आफ्नो राजनीतिक जीवनको प्रारम्भदेखि म के भन्दैछु भने आफूलाई कम्युनिस्ट देश भन्ने पनि एक किसिमका जनवादी नै हुन्, प्रजातन्त्रवादी नै हुन्। उनीहरूले मनुष्यका आधारभूत आवश्यकता पुरा गरेका छन्। तर त्यहाँ जुन लेख्ने बोल्ने आजादी छैन, पार्टी खोल्ने आजादी छैन, सङ्गठन बनाउने आजादी छैन, त्यो पुरानो समाजवादको कमजोरी थियो। र जुन फ्रान्सेली राज्य क्रान्तिले राइट्स अफ म्यान भनेर घोषणा गर्यो, फ्रान्सेली राज्य क्रान्तिले गर्यो नागरिक अधिकारका लागि अरू जेसुकै भए पनि लेख्ने आजादी, बोल्ने आजादी, सङ्गठन गर्ने आजादी, समय समयमा जनताको राय बुझ्नका लागि जनताका पछि जाने आजादी र जरुरत पर्दा शासन बदलिने आजादी भएर समाजवादको समन्वय गर्नुपर्छ। रुसमा क्रान्ति भएको 1917 इस्वीमा हो, 100 वर्ष ठाडै भइसक्यो। समाजवादका थुप्रा परिभाषा हुन सक्छन्, थुप्रा लेखकको नाउँ लिन सकिन्छ। एउटा परिभाषामा प्रत्येक व्यक्तिले सहमत हुनुपर्नेछ। के परिभाषा हो भने समाजवाद भनेको ठोस परिस्थितिको ठोस विश्लेषण हो। समाजवादको अर्को नाम हो ऐतिहासिक भौतिकवाद। समाजवादका नाउँमा विश्वमा 100 वर्षमा के के भयो त्यसको अध्ययन र त्यसमा उठाउने निष्कर्ष। म दुई वाक्यमा निष्कर्ष भन्न चाहन्छु। त्यो निष्कर्ष के हो भने समाजवादका नाममा प्रयोग हुने कुनै पनि व्यवस्थाले नागरिक अधिकारको उप हमला गर्न पाउँदैन, हुँदैन। गर्यो भने गलत दिशामा जान्छ। कमरेड पार्थलाई पनि थाहा छ, कमरेड भूषाललाई पनि थाहा छ। यही बिन्दुमा अमर शहीद रोजा लक्जमबर्गले लेनिनको विरोध गरेकी छ। लेनिनका विरुद्धमा सारा दुनियाँमा मान्छे खनिएका थिए, मार्क्सका समकक्षीहरू, लेनिनका गुरु भन्न मिल्नेहरू। प्लेखानोभलाई लेनिनले गुरुको स्थानमा राख्नुहुन्थ्यो, कार्ल कौस्कीलाई लेनिनले गुरुका स्थानमा राख्नुहुन्थ्यो। लेनिनका कतिपय कृति कार्ल कौस्कीका उद्धरणबाट सुरु भएका छन्। प्लेखानोभलाई त उहाँले सहजै गुरु भन्नुभएको छ। सबले लेनिन यस्तो हो, उस्तो हो, अपराधी हो, लुटेरा हो, बर्बर हो भन्दा रोजा लक्जमबर्गले भनिन्, तर क्रान्ति त गरौँ नि, क्रान्ति त गरौँ नि, यही भन्यो। र लेनिनले गरेका किताबसँग तत्कालीन वातावरण अनुसार, स्पिरिट भन्छ नि अङ्ग्रेजी, स्पिरिट अनुसार त्यति बेलाको जुन मान्यता थियो कि नेताहरूको आलोचना प्रत्यालोचना गर्न पाइन्छ। अघि राम कार्कीले भन्नुभयो नेताले कुनै धारणा दिएपछि त्यस धारणाका विपरीत धारणा, समानान्तर धारणा राख्न पाइन्छ। रोजाले पनि लेनिनले गरेको कुरा सबभन्दा ठुलो उनले आलोचना गरिन् संविधान सभाको विघटन, त्यसपछि उनले भनिन् नागरिक अधिकारको अपहरण, अलिकति जमिन इत्यादिमा पनि उनको बेग्लै धारणा थियो, नेसनलिटी क्वेसनमा बेग्लै धारणा थियो। म तिनमा जान चाहन्न, तिनमा बहस हुन सक्छ। त दुईटा आधारभूत कुरा जसलाई हामी नागरिक अधिकार भन्छौँ, यथार्थमा त्यसको प्रत्याभूति, त्यसको ग्यारेन्टी प्रत्येक समाजवादी समाजमा हुनुपर्छ। यी भन्ने बित्तिकै समाजवादको निर्माणका समस्या हल हुँदैन, मलाई थाहा छ। समाजवादको निर्माणको समस्या योभन्दा जटिल छ। तर अघि कमरेड घनश्यामले भने जस्तै समाजवादको निर्माण र निर्माणका विषयमा उठेका सबै उत्तर अहिले घनश्यामजीले दिन सक्नुहुन्न, राम कार्कीले दिन सक्नुहुन्न। त्यो उत्तर त तत्कालीन परिस्थितिले दिन सक्छ। त्यति बेला के हुन्छ? अब यसरी सञ्चार क्रान्ति होला, यसरी सिङ्गापुर बसी बसी प्रधानमन्त्री कमरेड ओलीले भिडियो कन्फरेन्स गर्नुहोला भन्ने थाहा थियो त मार्क्सलाई? थाहा थिएन नि त। अब मार्क्सले लेखाएको छैन त भिडियो कन्फरेन्स गर्नु हुँदैन भनेर तपाईँले तर्क गर्नुभयो भने त्यो त यता पनि हुँदैन, उता पनि हुँदैन। त्यसैले धेरै यस्ता कुराहरू थिए जो मार्क्सलाई थाहा थिएन। अरे मार्क्सको कुरा छोडिदिनुहोस्, बीपी कोइरालालाई थाहा थिएन, पुष्पलाललाई थाहा थिएन, लेनिनलाई थाहा थिएन, अरू त अरू स्वर्गीय मदन भण्डारीलाई थाहा थिएन। त्यस कुरामा तपाईँले सोच्नु पर्यो, आफूले बताउनु पर्यो। त्यही सोच्नु पर्यो र आफूले बताउनु पर्ने कुरा भन्ने कुरालाई नेपालका ती सबभन्दा अग्ला सपुत गौतम बुद्धले मर्ने बेलामा जवाब दिएका थिए। गुरु तपाईँ त मर्न आँट्नु हो, अब हामी कसलाई हेर्ने भन्दा गौतम बुद्धको अन्तिम जवाब थियो अत्तदीपो भव, आत्मदीपो भव, आफैले आफ्ना भित्रमा तिमीले जानकारी खोज्नु। यही भने भैया गौतम बुद्धले अर्को कुरा भनेका थिए, सबै समस्याका कारण हुन्छन्, समस्या छन्, उनले दुःख भनेका थिए, सबै दुःखका कारण छन्, ती दुःख छ, अर्थात् यसरी भनौँ हामी, भोकमरी छ, गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, यसका कारण छन्।
बेरोजगारी हुने कारण छ। भीमसेन हाम्रो घनश्यामजीले भन्नुभयो दलाल पुँजीवाद हो। हाम्रो राम कार्कीले भन्नुभयो कि यो गरिबीका कारण यसका केही नेताहरूको क्रियाकलाप र व्यवहारमा पनि छ भन्नु, प्रश्न गर्न दिँदैन। अब अरू नेताले भन्लान् गरिबीको कारण म प्रधानमन्त्री नबनेर हो, मैले प्रधानमन्त्री बन्न पाए देखाइदिन्थेँ, यस्ता भन्ने कति होला? मेरा विचारमा नेतृमण्डलमा कमसेकम 10 जना छन्, हरेक पार्टीमा 2-4 जना छन्। म मेरो पार्टीको नाउँ त लिन्न, अरूको भन्नुहुन्छ लिइदिन्छु। यो समस्या बिग्रेको म प्रधानमन्त्री बन्दैन होइन, त्यस्ता आत्मगत कारण छैनन्, वस्तुगत कारण छन्। हाम्रो उत्पादनको प्रणाली, हाम्रो उत्पादनको सम्बन्ध र उत्पादनको प्रणाली र उत्पादनको सम्बन्ध मात्रै सब कुछ होइन। यस मुलुकमा विद्यमान सांस्कृतिक, बौद्धिक र भावनात्मक अवस्था, जसलाई मार्क्सवादको भाषामा आत्मगत शक्ति भनिन्छ। वस्तुगत शक्ति र आत्मगत शक्ति। टाइम कति छ? 5-6 मिनट छ। त्यसैले मलाई के लाग्छ भने अहिले जुन यो एउटा शहीदको सम्झनामा र शहीदको सपना साकार गर्ने सिलसिलामा यो एक प्रकारले टन्न भरिएको हलमा हामी जम्मा छौँ र हाम्रो चिन्ता छ हाम्रा शहीदहरूको, कमरेड कुसुमको, शहीद रामको, लक्ष्मणको, शहीद यज्ञबहादुर थापाको, त्यही लेखमा उहाँ पनि शहीद हुनुभएको थियो, सपना कसरी पुरा होला त भन्ने विषयमा जुन समाजवादको विमर्श छ, विमर्शका बारेमा एक दुईवटा कुरा भनेर तपाईँहरूलाई ज्यादा बोर नगरी भर्सक सिद्ध्याउँछु। जस्तो तपाईँहरूलाई थाहा छ समाजवादको इतिहासमा यो पहिले एउटा बौद्धिक तर्कपूर्ण इन्टेलेक्चुअल आइडियोलोजिकल मुभमेन्टको रूपमा थालियो। मान्छेले लेख लेख्न थाले, पुँजीवादले अचाक्ली गरो, यसले खालि म म म भन्नु मात्रै सिकायो, हामी भनेन, व्यक्ति धनी भए, व्यक्ति अगाडि बढे, तर समाज त झन् झन् बिग्रिँदै गयो भनेर 18औं शताब्दीको मध्यतिर अलिक पहिलेदेखि नै एकदम बेलायतमा भएको कारखाना शोषण, जर्मनीमा भएको कारखाना शोषण सबभन्दा चर्को बेलायतमा थियो। अनेक भावुक, संवेदनशील बुद्धिजीवी मान्छेले लेख इत्यादि लेख्न थाले। जस्तै बुद्धको पनि हामी कथा पढ्छौँ, उनले गरिबी देखेर, बिरामी देखेर, मृत्यु देखेर चिन्तित भए भन्छौँ। त्यस सिलसिलामा उनले भने दुःखको कारण छ, कारणको निवारण छ भने चार आर्य सत्य जसलाई भनिन्छ। त्यस्तै केही समाजवादी लेख्न थाले। अहिले उनीहरूको हामी धेरै सम्झना गर्दैनौँ, तर समाजवादी आन्दोलन इतिहास पढ्दा हामी सबै उनको नाउँ थाहा छ हामीलाई। रबर्ट when थिए, चार्ल्स फुरियर थिए, प्रुदो थिए, ब्लाङ्की थिए, सेन्ट साइमन थिए जम्मै। कार्ल मार्क्स युवावस्था हुँदा उनको घरकै छेउमा एउटा विद्वान मानिसको घर थियो। तिनका पुस्तकालयमा कार्ल मार्क्सका जीवनको बारेमा हामीलाई थाहा छ, पाइएका किताबहरू, खास गरी सेन्ट साइमनले लेखेको समाज व्यवस्थाका बारेमा धेरै किताबहरू पढे र मार्क्सको विचारधारामा अन्य कुनै चिन्तकभन्दा पनि हेगेलको दर्शन र सेन्ट साइमनको राजनीतिक विश्लेषण, वर्गीय विश्लेषणको महत्त्व छ भनिन्छ। अब मार्क्सको उदय भएपछि, प्रादुर्भाव भएपछि समाजवादी चिन्तनको इतिहासमा कस्तो भयो भने सूर्यको उदय भएपछि सारा तारा, सारा ग्रह, सारा स्टार्स, प्ल्यानेट्स, चन्द्रमा देखा नपरे जस्तै चन्द्रमा आकाशमा घुमि नै राखेको छ भने पनि सूर्यमा प्रखर मध्याहमा देखिँदैन। मार्क्सपछि ती मार्क्सभन्दा अघिका समाजवादीहरूलाई हामीले बिर्स्यौँ, तिनको चर्चा भएन। र भनियो कि मार्क्सले उनीहरूलाई काल्पनिक समाजवादी भने। र हुन पनि कम्युनिस्ट म्यानिफेस्टो भन्ने किताबको यो मलाई लाग्छ कि समाजवादमा रुचि राख्ने प्रत्येक विद्यार्थीले, युवाले अलिकति पनि उहाँहरूलाई पढ्न लेख्न चासो छ भने त्यो कम्युनिस्ट म्यानिफेस्टो चाहिँ पढ्नै पर्छ। अघि उहाँले नाम लिनुभएको सिके प्रसाईले पनि त्यसको भूमिका लेख्नुभएको छ, लामो अनुदित भूमिका पढ्नै पर्छ। उनले त्यसमा अहिले युरोपमा विद्यमान विभिन्न थरीका समाजवाद भनेर सबैको चर्चा गर्नुहुन्छ। त्यही सिलसिलामा उहाँले काल्पनिक समाजवाद भनेर रोबर्ट ओवेनको, फुरियरको, सेमनको नाम लेख्नु भएको छ। त्यो अलिकति एक प्रकारले धेरै सकारात्मक प्रस्तुति छैन, उनीहरूभन्दा हामी अगाडि हौँ भन्ने उहाँको भावना देखिन्छ, उहाँहरूको भावना देखिन्छ। तर लगत्तै पछि मार्क्सकै जीवनकालमा फ्रेडरिक एङ्गेल्सले र मोटो किताब लेखे। त्यो किताब मार्क्सवादमा एन्टी ड्युरिङका नामले प्रसिद्ध छ। एन्टी ड्युरिङको एउटा अंश सोसलिजम साइन्टिफिक एन्ड युटोपियन भन्ने पुस्तक हाम्रो पुस्तामा त हामी पढ्दै थियौँ, अझ त पढ्दै पाइँदैन होला, पुँजीवादीले छाप्दैनन्, हामीले पढ्न लेख्न छोडिहाल्यौँ। त्यो सोसलिजम युटोपियन भन्नेमा उहाँले एङ्गेल्सले युटोपियन समाजहरूको भुरी भुरी प्रशंसा गर्नुभएको छ। यो मैले भन्नु किन पर्यो भने तिनकै काँधमा चढेर तिनले देखाएको बाटोमा हिँडेर मार्क्स एङ्गेल्स धेरै अगाडि बढेका थिए। एङ्गेल्सले त ओवेनसँग क्लास लिएको कुराको हामीसँग प्रमाण छ। मार्क्स पुग्नु पुग्नु थाहा छैन, एङ्गेल्स धेरै लन्डन बस्थे, त्यति बेला उनले ओवेनको नाम सुन्नु उनीहरूको उसमा जाने गरेका छन्। यो मैले किन भनेको भने मार्क्सको कम्युनिस्ट म्यानिफेस्टो छापिए पनि अब झन्डै झन्डै 200 वर्ष हुन आँट्यो, 150 वर्ष त अस्ति हामीले उहाँको मनाएकै थियौँ। रुसी क्रान्ति भएको पनि एक वर्षभन्दा बढ्ता भइसक्यो। इतिहास त्यहाँ रोकिया छैन। अघि बारम्बार भन्नुभयो कमरेड राम कार्कीले, हामी इतिहासको बन्दी नबनौँ, यस्तै भन्नुभयो। के हामीले रुसी क्रान्तिपछि, सोभियत क्रान्तिपछि दुनियाँ भएका घटनाक्रमको, सोभियत युनियनको विघटनको, यो भूमण्डलीकरणका नाउँमा आएको त्रास र सन्तासको अध्ययन गरेका छौँ? र अघि अर्को मार्मिक कुरा घनश्याम भूषालजीले भन्नुभयो, अमेरिकामा 1% अमेरिकन पुँजीपतिका हातमा, अमेरिकन नागरिकका हातमा त्यस देशको 99% सम्पत्ति केन्द्रित भइसकेको छ, लगभग होला त्यस्तै छ। र प्रत्येक वर्ष त्यो केन्द्रीकरण झन्झन तीव्र भएको छ। यो हाम्रो डाटा होइन, तपाईँले कुनै अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुँजीवादी डाटा पनि हेरे हुन्छ, वर्ल्ड ब्याङ्कको डाटा हेरे हुन्छ। त्यो मात्रै होइन, देश र देशका बिचमा, राष्ट्रिय राज्य र राष्ट्रिय राज्यका बिचमा पनि यो गरिबीको खाडल, विपन्नताको खाडल, ठुलो र बडाको खाडल झन्झन फराकिलो हुँदै गएको छ। कसरी फराकिलो हुँदै गएको छ भने मान्नुहोस् हामीहरूको 15 खरब नेसनल एग्रिगेट छ, कुल राष्ट्रिय सम्पदा छ। हाम्रो डबल भयो भने 30 हुन्छ, उतापट्टि उनीहरूको सैकडौँ खरब छ, उनीहरूको डबल हुँदाखेरि फेरि 200 खरब हुन्छ। हाम्रो 20 पुग्दा उनीहरूको 2000 पुग्छ, 200 पुग्छ। मतलब देश र देशका बिचमा पनि एकातिर गरिबी थुप्रिराखेको छ, भोकमरी थुप्रिराखेको छ, गरिबी, भोकमरी, सन्तास, डेङ्गु, डेङ्गु त पत्याउनु होला नि, बढिरहेको छ। अर्कोतिर सम्पन्नता, विलासिता, भोग र अलिकति असन्तोष पनि, अलिकति तनाव पनि, अलिकति आत्महत्या पनि बढिरहेको छ। जीवनबाट माया, प्रेम, सद्भाव समाप्त भएको छ पश्चिमका देशमा। दुवै व्याकुल छन्। कमरेड घनश्याम व्याकुल हुनुहुन्छ क्रान्ति कसरी होला भनेर। दुवै समाजका मानिस व्याकुल छन्, एउटाले भोकमरी कसरी दूर होला भनेर, मानसिक शान्ति कसरी पाइएला भनेर। यो म किन भन्न चाहँदैछु भने आज समाजवादको कार्यक्रम बनाउँदा इतिहासको बोझ नबोक्ने भन्ने राम कार्कीको भनाइको तात्पर्यलाई हामीले राम्ररी बुझ्नुपर्छ। हामीले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, स्वयं राम कार्कीले यसको बारेमा मनन गर्नुपर्छ। र मनन गरिकन के बुझ्नुपर्छ भने विगत 100 वर्षको समाजवादी प्रयोगको शिक्षा के हो, रुसको शिक्षा के हो, चीनको शिक्षा के हो। बेलायतमा पनि समाजवाद विश्वास गर्ने पार्टी रहेको छ, जर्मनीमा पनि थियो समाजवाद, भारतमा पनि इन्दिरा गान्धीले समाजवादमा धेरै हल्ला गरिन्। त्यो हामीले निष्कर्षका आधारमा मार्क्सले भने जस्तै ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ। त्यो निष्कर्ष के हो भने जुनसुकै पार्टीमा रहेको भए पनि, जुनसुकै आन्दोलनबाट आएको भए पनि सबभन्दा एउटा अगाडिको सवाल छ महिलाको अधिकारको सवालमा, महिलाको स्वतन्त्रताका सवालमा, दलितको अधिकारका सवालमा, दलितको स्वतन्त्र सशक्तिकरणको सवालमा, पर्यावरणको रक्षाको सवालमा, यी अहिलेका 21औं शताब्दीका समाजवादी एजेन्डाहरू हुन्। र राष्ट्रिय अर्थतन्त्रको निर्माणका सवालमा, राष्ट्रिय आत्मनिर्भरताका सवालमा हरेक पार्टीबाट हामीले आवाज उठाउनुपर्छ र आवाज उठाउन प्रेरित गर्नुपर्छ। हामी एक जमानामा कम्युनिस्ट क्रान्तिकारीहरूको थियो, गाउँबाट उठ, घरबाट उठ, खेतबाट उठ, स्कुलबाट उठ, कलेजबाट उठ भन्ने त्यो मन्जुरको कविता थियो क्यारे, होइन? अहिले पार्टीबाट उठ, समूहबाट उठ, ग्याङबाट उठ, गिरोहबाट उठ भन्नु परेको छ। उठ के का लागि उठ भन्दा नेपाललाई चाहिने कार्यक्रमको लागि उठ। त्यो काम आदरणीय कमरेडहरूले हामी जस्ता मान्छेलाई पनि लिएर यस्ता गोष्ठी गरिरहनुपर्छ भन्ने लाग्छ मलाई। र गोष्ठीबाट नै अगाडि बढ्छ कुरा। र जुन दिन यस किसिमका गोष्ठीलाई प्रतिबन्ध लगाउने प्रयास कुनै सरकारले गर्ला, त्यही दिन यहाँ आन्दोलनको सुरुवात हुन्छ, क्रान्तिको सुरुवात हुन्छ। यस्तो गोष्ठी गर्नुहोस्, गोष्ठीमा यस्तो तेज बोल्नुहोस् कि सरकार प्रतिबन्ध लगाउन लाचार होस्। रुसी क्रान्ति कसरी सुरु भयो भने जहाँ बल्सेविक पार्टीको क्याम्प थियो, स्कुलमा क्याम्प थियो, त्यो क्याम्पमा ताला लगाऊ भनेर तत्कालीन केरेन्स्कीले आदेश दियो। ताला पुलिसले आएर लगायो, ट्रट्स्कीले भने ताला तोड, अनि बल्सेविक क्रान्ति सुरु भयो। हाम्रा जिन्दगीमा पनि ताला तोड्ने दिन आओस् भन्ने चाहन्छु। सरकार जसोको होस्, शेरबहादुरको होस्, बागबहादुरको होस्, ओलीको होस्, प्रचण्डको होस्, मलाई मतलब छैन। त्यो चाहिँ यस्तै गोष्ठीबाट हुन्छ। एजेन्डामा हामीले सबभन्दा पहिले महिलालाई राख्नुपर्छ, अथवा महिलाभन्दा पहिले दलित राखे भयो, महिला पनि एक प्रकार दलित नै हुन्। जनजातिको अधिकार छ, मधेसको अधिकार छ। हामीले धेरैचोटि धेरै पल्टदेखि त्यो नेपाली कङ्ग्रेस फुट्या बेलामा प्रजातान्त्रिक पार्टीमा मेरै प्रस्तावमा दमजम तपाईँहरू सुने होला आएको थियो। र यसपछि नागरिक अधिकार रक्षा गर्दै कसरी हामी सामाजिक हितमा, म होइन कि हामीको हितमा स्वास्थ्य नीति, शिक्षा नीति, घाँस बाँस कपासका समस्या हल गर्छौँ भनेर हामी अगाडि बढ्नुपर्छ। अब अन्तमा म फेरि कमरेड घनश्याम भूषालले एउटा काङ्ग्रेसीलाई नै सम्झिनुभयो, सीके प्रसाईलाई। र के भन्नुभयो, प्रोफेसर सीके प्रसाईले एउटा लेख लेख्नुभएको छ। उहाँले भन्नुभएको छ, चिप्ला मोटाले तर्सायो भने नडराउनु, मोटा घाटा मोटर भएका गगनचुम्बी महल भएकाले तर्साउँछन् भने नडराउनु, तर भोको नाङ्गाले उठाएर औँलो ठडायो भने सोच्नु है। याद होला तपाईँहरूलाई भने उदाहरण उहाँले सीके प्रसाईको दिए। अब सीके प्रसाईको उदाहरण दिनुभएको छ, मलाई बोल्न बोलाउनु भएको छ। मेरो माग के छ भने रुसको विघटन भएपछि सोसल डेमोक्रेसीको र कम्युनिस्ट पार्टीको झगडा सिद्धियो, मिलेर काम गर्नुहोस्। र तपाईँले पनि जहाँसम्म हुन्छ कमभन्दा कम कङ्ग्रेसलाई आक्षेप गर्नुहोस् विचार बाहेक। म पनि कमभन्दा कम तपाईँहरूको पार्टीलाई गर्छु। आक्षेप चाहिँ गर्दै जाउँ, अनि हामीलाई मिल्न सजिलो हुन्छ। दुवै पक्षका मान्छे आउँछन्, दुवै पक्षको कुरा सुन्छन्, कोही कोही तिनीमध्ये फेरिएला नि। र नेपालले अर्को एउटा संयुक्त जनआन्दोलनको प्रतीक्षा गर्दैछ, यो सम्झिराख्नुहोस्। र यो खेर जाँदैन। यसपल्टको आन्दोलन चरितार्थ हुन्छ र साँच्चै नै तपाईँहरूले सोचेको समाजवाद आउँछ। र यो समाजवाद नेपालका लागि मात्रै सीमित हुँदैन। कुनै दिन गौतम बुद्धले सिङ्गो विश्वमा आलोक फैलाए जस्तै, जुन आलोक अहिले पनि जापानमा बाँकी छ, कोरियामा बाँकी छ, बर्मामा बाँकी छ, श्रीलङ्कामा बाँकी छ र हाम्रो जनजीवनमा बाँकी छ। यस समाजवादले दुनियाँलाई बाटो देखाउँछ। जुन काम रुसले गर्न सकेन, जुन काम चिनले गर्न सकेन, जुन काम नर्थ कोरियाले गर्न सकेन, त्यो हामीले गर्छौँ। त्यही आशा र अभिलाषाका साथ कुसुम शहीद हुनुभएको हो, राम लक्ष्मण शहीद भएका हुन्। अब तपाईँहरूलाई शङ्का लाग्ला, कसरी सकिन्छ र? सकिने पहिलो सूत्र त के हो? मको सट्टा हामी भनेर सोच्नु पर्यो। र मको सट्टा हामी सोच्नुभन्दा पहिले मको पनि एउटा ताकत छ, अद्भुत ताकत छ। एउटा सानो कथा सुनाएर त्यो त्यो ताकतको व्याख्या तपाईँहरूलाई म गरिदिन्छु, कथा सुन्नु राम्रो हुन्छ। महाभारतको लडाइँ भयो, तपाईँलाई थाहा छ महाभारतको लडाइँमा दुर्योधन र एकापट्टि दुर्योधन, एकापट्टि युधिष्ठिर, एकापट्टि कौरव, एकापट्टि पाण्डव लडे। अब त्यति बेला तपाईँलाई पुरा प्रसङ्ग थाहा छ कि छैन, त्यो पाण्डवहरू त वनवास र गुप्तवासपछि ससुरालीको शरण परेर होइन, राजा द्रुपदको शरण परेर, अझ द्रुपदकै सेना पनि पैँचो मागेर, द्रुपदको सेनाको प्रधान सेना, उनीहरूको पाण्डवको सेनाको प्रधान सेनापति को थियो? राजा द्रुपदको छोरा धृष्टद्युम्न। तपाईँलाई थाहा होला, द्रौपदीका दाजु। अब धेरै वामपन्थीहरूले महाभारत पढ्दैन जस्तो लाग्छ मलाई। धृष्टद्युम्न थिए। द्रौपदको सहायताले सेना पनि थोरै थियो, 7 छौडी त जित्ने बेलामा युधिष्ठिरले जिते। अन्तिम दिनमा दुर्योधनलाई अचाक्ली भएछ, मरिसकेका थिएन, राजा छँदै थियो, राज्य उहीसँग थियो। त्यो ज्योतिषी सब बोलाएकोलाई ए सायद तैँले हेरेको होइनस्, तैँले भने मोमेन्टमा सङ्घ पुगे होइन, भीष्मलाई बनाएको पनि सेनापति, म कसरी हारेँ भन्, होइन मन तँलाई जानेछ। चारैतिर तरबार छ, खुँडा छ, आजको मितिमा भन्ने हो सङ्गिन छ, राइफल छ, पिस्तोल छ। अरू ज्योतिषी त खोइ हजुर के मिलेन के मिलेन भनेछ। एउटा जान्ने ज्योतिषीले भनेछ होइन हजुर, हामीले त हजुरको ग्रह नक्षत्र हेरेकै हो, हजुरको ग्रह नक्षत्र त यो युधिष्ठिरभन्दा कति राम्रो कति राम्रो, भीमभन्दा कति राम्रो कति राम्रो, हजुरले जित्न पर्ने हो, अनि किन हारे त भनेछ। ज्योतिषीले भनेछ भने अरू सबैको त गणना गरियो, हजुरपट्टि पनि गरियो, पाण्डवपट्टि पनि गरियो, हजुरको पनि गरियो, कर्णको पनि गरियो, दुशासनको पनि गरियो, तर अर्जुनको, भीमको, युधिष्ठिरलाई जित्नुभयो, एउटा मान्छे आइपुग्यो भन्छ। को मान्छे? त्यो कृष्णको गणना गर्न बिर्सिएछ। त्यसलाई त हामीले बाहिरिया मान्छे, त्योसँग लड्ने भने कल्पनै गरेको भनेछ, के भन्नु खोजेको भनेछ। त्यसपछि गम्भीर भएर त्यहाँका गुरुले भनेछन्, प्रश्न कृष्णको होइन, ग्रह नक्षत्रको जहाँसम्म कुरा हो, इतिहासको यो चुनौती छ। एउटै व्यक्तिले पनि आफ्नो स्वार्थ छोडेर, मलाई यो राज्य चाहिन्न भनेर, मलाई पार्टीको सभापतिको पद चाहिन्न भनेर, मलाई पैसा कमाउने मन्त्रालय चाहिन्न भनेर ग्रह नक्षत्रलाई चुनौती दियो भने एउटा स्वार्थ त्यागी व्यक्तिले ग्रह नक्षत्रको दिशा बदलिदिन्छ। कृष्ण भन्ने व्यक्ति महत्त्वपूर्ण होइन, कृष्ण को थिए, कसका छोरा थिए भन्ने महत्त्वपूर्ण होइन। उनी त्यस युद्धमा यस्ता व्यक्तिका रूपमा भाग लिँदै थिए जसलाई केही पनि चाहिएको थिएन, यति उनको महत्त्व। ज्योतिषीले भनेछ केही पनि नचाहिने स्वार्थहीन मान्छेले आँट गर्दाखेरि ग्रह नक्षत्रको दिशा बदलिन्छ। यसैले म तपाईँ युवा पिँढीलाई के भन्न चाहन्छु भने, अघि सिके प्रसाईको उदाहरण दिए जस्तै अब तपाईँहरूलाई नाङ्गो भोको बन्नु होला भन्ने आशिष त दिन्न म। नाङ्गो भोको जीवन धेरै बिताइसक्नु भएको छ। जनयुद्धको पालामा काङ्ग्रेसले टिकट नदिँदा एउटा आशिष के दिन्छु भने, स्वार्थ त्याग गरेर आफ्ना खुट्टामा एक्लै बसेर तपाईँले इतिहासलाई चुनौती दिनुभयो भने इतिहासको धारा बदलिन्छ। म यसको जिम्मा लिन्छु। धन्यवाद।
नमस्कार, म दया आङ्ग्राई। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ चिन्डु च्यानल। यहाँहरूले चिन्डु च्यानललाई हेरेर, चिन्डु च्यानलमा भएको कार्यक्रमलाई हेरेर सब्सक्राइब अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद।